मान्यज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा पनि कुराकानी गरेँ कि मधेसमा यतिसम्मको निकृष्ट र घिनलाग्दो राजनैतिक खेल कसरी सुरु भयो, किन सुरु भयो?
हेर्नुहोस्, राजनीतिमा घिनलाग्दो र निकृष्ट त्यो आफ्नो ठाउँमा होला तपाईँले, तर के छ भने समग्रमा भन्दाखेरि मधेसको जुन अवस्था छ, जहाँबाट सङ्घीयता स्थापित भएको छ, त्यो सङ्घीयतालाई बदनाम गर्ने काम यही काठमाडौँका र काठमाडौँबाट केन्द्रीय सत्ता चलाइरहेका यही ठुला दलहरूबाट भइरहेछ र केही सञ्चारकर्मी साथीहरूले त्यहाँबाट त्यस्तै किसिमको प्रसारण गरेर सङ्घीयतालाई बदनाम गर्ने, सङ्घीयता भनेको कुनै सिस्टमै होइन भने यो देशमा जुन भाष्य पैदा गरिरहेछ त्यसले गर्दाखेरि झन् बिग्रिने अवस्था बनिरहेछ। त्यो चिजलाई पहिला सचिनु पर्दछ। केन्द्र सरकारले कहिले पनि मधेस होस् कि पुरै देशमा सङ्घीयता स्थापित नहोस् भन्ने नै चाहेका हुन्, जो खास गरेर यसमा खसवादी शक्तिहरू यसमा चाहिँ उद्धत देखिएको छ र त्यसैले बदनाम गराउनलाई वा आफ्नो एलिमेन्टहरू वा आफ्नो तत्त्वहरूलाई मधेसमा प्रयोग गरिरहेछ। त्यसैको परिणाममा आज यो स्थिति आएछ। यसमा ठुला दलहरू अझ पनि सङ्घीयताप्रति सशङ्कित छ हामी हेर्छौँ र ठुला दलहरूले शङ्काको घेरामा छ। त्यसले गर्दाखेरि सङ्घीयता बदनाम हुने अवस्था आउँदैछ। त्यो हामी पहिला यसलाई चाहिँ सोचौँ र यसमाथि हामी चिन्तन मनन गरौँ र भाष्यलाई त्यता नलगिकन यता यो कुरा यहाँ हो भन्ने कुरा हामी बुझौँ साथीहरू। हो
त्यसमा म आउँछु नै, मजाले आउँछु, तर एकैछिन मैले एउटा कुरा के चाहिँ स्पष्ट पारिहालेँ भने जुन पर्खिनुहोस् न, होइन, त्यहाँबाट मधेसमा जुन सत्ता राजनीतिको खेल सुरु भयो त्यो मधेसको आन्तरिक कारण होइन भन्नेमा तपाईँहरू स्पष्ट हुनुहुन्छ?
होइन, कुरा नै यही हो, यताबाट सुरु गर्दा राम्रो हुन्छ। एकदम सबैजना तपाईँ पनि स्पष्ट हुनुहोस् कि मधेसको आन्तरिक समस्या होइन, यो माथिको जुन ठुला दलहरू छ। एउटा होटलमा बिहान 4 बजे एउटा सुमित्रा भण्डारीजी प्रदेश प्रमुख भएर आएपछि पार्टीको नीति निर्देशन मान्ने हो कि यो प्रदेशको लागि कानुन सम्मत जे काम हुन्छ त्यो गर्ने हो? एउटा सिङ्गो पार्टीको शपथ ग्रहण गराउन चाहिँ उहाँलाई बिरामी भएर बहाना खोजेर म आफै बिहान 1 बजेसम्म उहाँलाई कुरेर बसेको, एउटा महिला सांसदलाई भेट्न दिनुहोस्, तपाईँको स्वास्थ्य पनि बुझ्नुहुन्छ, खराब छ भने तपाईँलाई सोध्नुहुन्छ, होइन सुतिसक्नुभयो अरे। एउटा महिला सांसद, तपाईँ भिडियो हेर्नुहोस् न मेरो पेजमा गएर, मेरो फेसबुकमा मैले हालेको, 12-1 बजे रातिसम्म अनुरोध गर्दा उहाँले चाहिँ भेट्न मान्नु भएन। महिला सांसदलाई भेट्न दिनुहोस् भने पनि मान्नु भएन। तर एउटा सार्वभौम एउटा प्रदेश सभा संसदलाई, एउटा भएको सांसदलाई तपाईँ भेट्न नमान्ने, बिहान 4 बजे तपाईँ बिहान चाहिँ बिरामी हुने के अरे, अनि 4:30 बजे बर्दिवास पुगिकन अर्को ड्रेस लगाएर तपाईँ एउटा होटलमा जहाँ दारू मदिरा मांस खाने ठाउँमा बिहान 4 बजेमा तपाईँ एउटा प्रदेशको मुख्यमन्त्री जस्तो र एउटा ठुलो दलको सबभन्दा ठुलो दल भन्ने त्यसको दलको नेतालाई चाहिँ शपथ ग्रहण गराएको छ। कहाँसम्म न्यायसम्मत हो? तपाईँ आफै सोच्नुहोस् त, तपाईँ पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
उहाँ चाहिँ तपाईँलाई के लाग्छ कि किन उहाँ सरकार गठनको आह्वान नगरी एकजना मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि सरकार आह्वान गर्नुपर्ने हो, त्यो अनुसार त्यो 3मा हुने कि 2मा हुने भन्ने एउटा प्रक्रियाबाट जानु पर्थ्यो, तर त्यो पनि नगरी चाहिँ उहाँ किन जानुभयो भन्ने लाग्छ तपाईँलाई?
त्यही त उहाँ दबाबमा आएर काम गर्नु, उहाँलाई सोध्नुहोस् न के को लागि जानुभयो। तपाईँहरू त मलाई लाग्छ कि हामीभन्दा पहिला उहाँहरूलाई बोलाएर सोध्नु पर्थ्यो, यो प्रदेश प्रमुख हो कि उहाँ चाहिँ कुनै एउटा व्यक्तिको कार्यकर्ता हो कि के हो? प्रदेश यस्तै चलाउने हो? यसैको लागि प्रदेश प्रमुख कुनै पार्टीले नियुक्त गर्छ त? प्रदेश प्रमुख जब बनिसके अलिकति कानुनको पनि त ज्ञान हुनुपर्छ, मान्नुपर्छ। उहाँले पनि त अलिकति कि कुनै कसैको निर्देशनमा काम गर्नलाई प्रदेश प्रमुख बन्छ। त्यो कुरा हामीले सोचिरहेका छौँ। हामी संहिता पक्षधर हौँ, हामी संहिता लडेर ल्याएका हौँ। मधेसले आन्दोलन गरेको नभए संहिता देशमा स्थापित हुँदैन थियो। त्यो सबै पार्टीले संहितालाई बदनाम गराउन मात्रै कोसिस गर्छ।
एउटा पक्ष
ठुला दलहरूले कहिले पनि संहिता चाहेन। मधेसी दलहरूले मधेसीका सन्तानले शहादत दिएर, सैकडौँ मधेसीले जान दिएर, आफ्नो चाहिँ शहादत दिएर त्यो संहिता स्थापित गरेको त्यतिकै हेक्का गरेर राख्नुपर्छ यो कुरालाई, यो सबैले बुझ्नुपर्छ। नत्र यसैमा यस्तै यस्तै कारणले दुनियाँमा विद्रोह हुन्छ के।
हो।
यो वातावरण फेरि चाहिँ बनाउनु हुँदैन। देशलाई भर्कालोमा हाल्न खोज्ने यो खसवादी अहिले चिन्तन छ काठमाडौँको, त्यसलाई त्याग्नुपर्छ। अनि मात्रै देश चाहिँ एउटा समग्रमा सबैको भन्ने कुरा लाग्नु पर्दछ। त्यो मधेस होस्, पहाड होस्, हिमाल होस्।
अनि मात्रै देशको विकास हुन्छ। त्यो कुरा तपाईँहरू पनि बुझिदिनुहोस्। त्यस्तो किसिमले अलिकति मिडियाका साथीहरूले पनि हेरिदिनु पर्यो।
कसरी बुझ्ने? तपाईँले खसवादी चिन्तन भन्दै गर्दाखेरि तपाईँको अध्यक्षले के स्ट्याटस लेख्नुभयो हिजो?
के लेख्नुभयो भन्नुहोस् न।
त्यो ठिकै हो, मधेस चाहिँ अब यही हो मौका, मधेसलाई स्वायत्त बनाउनुपर्छ भन्न खोजेको के विखण्डनकारी राजनीति गर्न खोजेको तपाईँहरूले फेरि?
त्यो तपाईँहरूलाई गलत हो सोच हो। हेर्नुहोस्, स्वायत्तता भनेको तपाईँको संविधानको 275 धारामै हेर्नुहोस् न, स्वायत्तता भनेको संविधानमा लेखेको चिज हो। उहाँले माग गर्नुभएछ
प्रदेशलाई स्वायत्त घोषणा गरौँ भन्यो भने त्यसको अर्थ हुन्छ, तर मधेसलाई स्वायत्त घोषणा गरौँ भने के हो?
कुन प्रदेश र कुन पालिकालाई, सुन्नुहोस्, प्रदेश कुन प्रदेश र कुन पालिकालाई स्वायत्त गर्ने हो, कुन समस्या छ, आर्थिक सङ्कट छ, कहाँ गरिबी छ, कहाँ तपाईँको कमजोरी छ, त्यो चिजलाई अँगालेर निराकरण गरेर उहाँ स्वायत्तताको कुरा उठाउनुभयो। अब मधेस विद्रोह गरेको अवस्थालाई हेर्दाखेरि पनि स्वायत्तताको लागि नै विद्रोह गरेको हो। समग्र मधेस एक प्रदेशको लागि आन्दोलन उठेको थियो, तपाईँलाई याद होला
हो हो।
2062-64मा समग्र मधेस एक प्रदेश, समग्र मधेस स्वायत्त प्रदेश। त्यसपछि हाम्रो पृष्ठभूमि कहाँबाट आयो त्यो पनि हाम्रो अध्यक्षको पृष्ठभूमि पनि तपाईँलाई थाहा होला। त्यो अनुसारले हेर्दाखेरि होइन, उहाँले के भन्नुभयो भने
उहाँ एउटा जस्तो सर एउटा कुरा स्पष्ट के पारिदिनुहोस् भने उहाँ एउटा शान्तिपूर्ण रूपमा राजनीतिमा आउनुभयो, जति बेलासम्म तपाईँहरूले एउटा वैकल्पिक राजनीतिक शक्तिको मधेस प्रदेशबाट जो दलहरूले हिजोसम्म मधेसका जनताका नाममा केन्द्रमा आएर सौदाबाजीको विषय बनाए त्यहाँको भोटलाई, त्यसका विरुद्धमा या त्यसको जनतालाई न्याय गर्ने गरी तपाईँहरू आउनुभयो। तर जब तपाईँहरू पनि आन्तरिक टुटफुटका कारणले कमजोर हुन थाल्नुभयो त्यसपछि तपाईँहरू फेरि विखण्डनको मुद्दा उठाउन थाल्नुभयो भन्ने आरोप छ।
तपाईँको गलत, यो गलत भाष्य नै गलत हो। हामीले भन्न खोजेको के हो भने अधिकार सम्पन्न जनतालाई अधिकार जब तपाईँ दिनुहुन्न भने विद्रोह हुन्छ कि हुँदैन? राणाको खिलाफमा विद्रोह भएन, पञ्चायतको खिलाफमा विद्रोह भएन, सक्रिय राजतन्त्रको खिलाफमा विद्रोह भएन। लोकतन्त्र जनताको मनबाट निस्केको चिज हुन्छ, यो जनताको जिनमा हुन्छ, जनताको जिनमा नै लोकतन्त्र हुन्छ।
तर विद्रोह कुन मानसिकताबाट भन्ने महत्त्वपूर्ण कुरा हुन्छ नि फेरि।
घरमा त बाउ, सुन्नुहोस् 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 न पहिला, घरबाट घरमा बाउले र छोराले त विद्रोह गर्छ, गर्दैन?
गर्छ।
परिवारमा विद्रोह हुँदैन। भनाइको मतलब विद्रोह हुनु कुनै खराब चिज होइन, तर त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु घरको गार्जियनको काम हो। जो घरको ठुलो बडा गार्जियन हुन्छ उहाँको काम हो। कुन चिजलाई कति छिटो म्यानेज गर्दा राम्रो हुन्छ, त्यो त्यही अवस्था मधेसमा आयो नि त।
ए
मधेस संहिताको लागि दुनियाँमा आन्दोलन गर्ने, शहादत दिने, गणतन्त्र लेख्ने, 17,000 मान्छे बित्यो र संहिता बिर्सिने संविधानमा लेख्न, मधेसीको छोरा मात्रै मर्नु पर्यो संहिताको लागि।
हो हो हो।
त्यो वातावरण बनाउने कसले? राज्य सत्ताले होइन, सरकारले होइन, त्यहाँको काठमाडौँको चिन्तनले होइन।
तर हिजो हो
आज त्यही विद्रोहलाई पनि सही तरिकाले संहितालाई न पुलिस दिएको छ। हेर्नुहोस्, तपाईँहरू पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको माध्यमबाट आम जनतालाई यस्तो संहिता जसलाई एउटा सानो काम गर्ने पनि वातावरण बनेको छैन, तर पनि हामीले के गरिरहेछौँ भने ल त ल भनेर जे छ त्यसैमा अगाडि बढाउँ।
हो
न पुलिस छ, न प्रशासन छ, न तपाईँको कुनै संयन्त्र छ प्रदेश सरकारलाई दिएको छ। डाइरेक्ट तपाईँ चाहिँ काठमाडौँबाट एकैचोटि गाउँपालिकालाई तपाईँले अनुदान दिए, सबै पैसालाई उल्टो पुल्टो पारेर देशको रेमिटेन्स कसले सबभन्दा बढी तिर्छ? मधेस प्रदेशले होइन हो।
हो
जब सबभन्दा बढी विदेशमा मधेसीका बेटा छोराछोरीहरू Dubai, Qatar, Malaysia, Saudi Arabia, Bahrain, कुवेतमा काम गरिरहेछ। दलित, उत्पीडित, महिला, मुस्लिम, मधेसी सबै जात वर्गका मान्छेहरू, त्यो चाहिँ हामी तपाईँले कहिले विचार गर्ने?
हो।
त्यसको चाहिँ कम्तीमा आएको रेमिटेन्स पनि त्यो प्रदेशको जनतालाई जसले आफ्नो छोराछोरी बाउ बाजेको लागि कमाइरहेछ भविष्यको लागि, त्यसलाई नै सहयोग गरिदिनु पर्ने हो राज्यले।
त्यो भएको भए एउटा विद्रोह हुन्थ्यो सर।
केन्द्र सरकारले त्यो हो, त्यही विद्रोह भइरहेछ नि त, त्यसैको लागि त अधिकारको लडाइँ भइरहेछ।
त्यो के हुन्थ्यो भने अधिकारको लडाइँ हुन्थ्यो, अधिकारको लडाइँ हुनुपर्छ, अधिकारको लडाइँ हुनुपर्छ र केन्द्रले अझै पनि जसरी एकात्मकता लादेको छ त्यो हुनुहुन्न भनेर मिडियाहरूले पनि आवाज उठाइराखेको।
त्यही भन्न खोजेको मैले, एकात्मक सत्ता शासनले गर्दा भइरहेको थियो।
तर जस्तो अहिले के भयो सुन्नुहोस् न, अहिले के भयो त भन्दाखेरिमा तपाईँहरूले कुनै प्रहरी विधेयक बनाएन भनेर त्यहाँ त्यसो भएको होइन। हिजो तपाईँहरू विपक्षी दलहरू त्यो निर्णयका विरुद्धमा संविधान जसरी मिचियो भनेर भन्नुभयो त्यसका विरुद्धमा अदालत जाने तयारी गर्दै हुनुहुन्थ्यो अनि अर्कोतर्फ तोडफोड गर्दै हुनुहुन्थ्यो। त्यो विद्रोह होइन, त्यो त अराजकता हो। अधिकारका लागि होइन, सरकार बनाउन गर्नुभयो हो तपाईँहरूले।
होइन, तोडफोड गर्नु सरासर गलत हो, त्यो हामी साथीलाई पनि भनेका छौँ। तोडफोड गर्नु हाम्रो सम्पत्ति नै तोडफोड हो, त्यो हामी पनि त्यसमा क्षमा चाहन्छु। तर के छ भने केही साथीहरूले गल्ती गर्नुभएको छ, त्यसलाई हामी पछि हेरौँला, त्यो पनि हो।
तपाईँहरूको नेता भयो भने कारबाही गर्नुहुन्छ?
अर्को कुरो सुन्नुहोस्, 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 एकदम एकदम सुन्नुहोस्। अर्को कुरा के छ भने हामी जब एसटीहरूको लागि पनि अदालतमा गइसक्यो, हिजो पनि एसटीहरूको लागि मुद्दा दायर छ, आज पनि हुँदैछ सबै दलबाट।
हो।
हाम्रो भनाइ यो हो कि लोकतन्त्र र संहितालाई बचाउनको लागि सबै शक्तिहरू एक छन्, काङ्ग्रेसदेखि लिएर सबै सिङ्गल एमाले पार्टीका केही साथीहरू, त्यो मित्रलाई पनि थाहा छ, त्यो भर्खर मुख्यमन्त्री नियुक्त भएको साथीलाई, त्यो पार्टीभित्र पनि प्रमुख सचेतक हरिनारायण महतो, म पनि प्रमुख सचेतक हो आफ्नो पार्टीको, उहाँले नै विद्रोह गरिसक्नु भएको छ, उहाँले नै भनिसक्नु भएको छ होइन मलाई थाहा छैन यो प्रक्रिया गलत हो भनेर।
हो। हो। हो।
अब भनाएपछि उहाँले त यति बुझिदिनु पर्यो कि म गलत प्रक्रियामा छु, यस्तो काम किन गरेको होला, यो बिहान 4 बजे कुन दिमागले काम गरिरहेछ होला त्यो बेला, त्यो कुराहरू बुझिदिनु पर्छ।
हो।
र ठुला दलका साथीहरूले जो काठमाडौँ केन्द्रित काठमाडौँमा सञ्चालन गर्नुहुन्छ देश, र खास गरेर ठुला पार्टीका ठुला नेताहरूले अध्यक्ष लगायतका यो कुरामाथि चिन्तन गर्ने कि नगर्ने, हाम्रो भनाइ त्यो हो। यस्तैले संहितालाई बदनाम गराउने र संहिताको नाउँमा मधेसलाई बदनाम गराउने त्यो वातावरण हामीलाई नबनाइदिनुहोस् प्लिज।
हो।
मधेस भनेको संहिताको लागि यसको लागि लडेको होइन।
म यहाँको पार्टीमाथि हजुर हो।
मधेस एउटा स्वायत्तताको लागि, एउटा पहिचानको लागि, एउटा संहिताको लागि लडेर मधेसीको छोरा मात्रै शहीद भएर स्थापित भएको संहिता हो।
हो।
र आज तपाईँहरू काठमाडौँबाट मधेसको राजनीतिलाई बदनाम गराउने काम यो ठुला दलका ठुला नेताहरूले नगरिदिनुहोस् प्लिज। र केही दिने पनि होइन, तपाईँहरूले एउटा न बजेटमा राम्ररी दिनुहुन्छ, जम्मा 10-11% बजेट दिनुहुन्छ भन्नुहुन्छ यो वातावरण, न पुलिस प्रशासन दिनुहुन्छ, न तपाईँको केही सहयोग गर्नुहुन्छ, न आर्थिक पिछडिएका हाम्रो रेमिटेन्स हामीले उठाएका हामीले तिरेका कर पनि तपाईँ प्रदेशलाई एउटा सही बाँडफाँड गर्नुहुन्न। अनि कसरी संहिता स्थापित हुन्छ तपाईँले भन्नुहोस् त? तपाईँ पनि एउटा बौद्धिक पत्रकार हुनुहुन्छ। यस्तो अवस्थामा संहितालाई बदनाम गराउने मात्रै काम काठमाडौँले गरे हो कि होइन?
हो।
हो कि होइन भन्नुहोस् त? यो वातावरण हो कि होइन?
हो।
यो सिचुएसन किन ल्याउँदैछन् केन्द्र सरकारले? फेरि एकात्मकतालाई नै स्थापित गरेर सञ्चालन गर्ने खोजेको हो, त्यही पञ्चायती सिस्टम र त्यही चाहिँ अर्को सिस्टममा लान खोजेको हो भने यो विद्रोह हुन्छ कि हुँदैन? फेरि तपाईँले भन्नुहोस् त। आज जेनजीका साथीहरूले किन विद्रोह गरे? भ्रष्टाचारको विद्रोह गरे, सुशासनको लागि विद्रोह गरे, तर सुशासनलाई फेरि तपाईँको पोल्टो बाँधेर एकदम 1 रुपैयाँ दिँदैन, पोल्टो बाँधेर हुन्छ नि मान्छेहरू तुरन्त लगेर आफ्नो घरमा जम्मा गरिहाल्ने, अरूलाई दिँदै नदिने, सबैलाई कमाएको भागबाट नबाँड्ने।
तर हिजोको घटना जो भयो नि, हिजोको घटना जो भयो त्यसको कलहको बिउ जनमत पार्टी हो भनेर मैले भने।
तपाईँले भन्न त मिल्छ, तपाईँले भन्नलाई केही छैन, तर मेरो भनाइ यो हो कि जनमत पार्टी कलह होइन कि सबै पार्टीले आजको त्यहाँको जुन जनताको म्यान्डेट थियो त्यो एउटा ठुलो भुल हो। कुनै पार्टीलाई कुनै सरकार बनाउने बहुमत छैन मधेसमा। जब मधेस पार्टी मधेसी पार्टीहरूलाई मधेसी जनताले एउटा पार्टीलाई दुईटा पार्टीलाई एउटा पार्टीलाई जब बहुमत दिँदैन दुई तिहाई, तब 5 वर्ष कुनै सरकार चल्दैन। र 5 वर्ष योभन्दा पहिला लालबाबु सरकार थियो, चलाएकै थियो, ठिक छ, पहिलोचोटि सरकार थियो, उसले काम गर्न पर्फर्मेन्स गर्न राम्रो देखाएन, आज त्यसको कारणले उहाँ पछाडि पर्यो।
हो।
तर यहाँ एउटा सरकार जुनसुकै प्रदेशमा होस्, यो मधेस प्रदेशमा होइन कि जुनसुकै प्रदेशमा एकल सरकार जबसम्म चलाउँदैन एउटा पार्टीले तबसम्म विकासको एउटा गति पाउँदैन।
त्यसमा एउटा बहस जारी नै छ।
हेर्नुहोस्, हामीभन्दा त सुन्नुहोस्, हामीभन्दा त बढी कोशी प्रदेशमा भएछ नाटक।
हो हो।
तपाईँ भन्नुहुन्छ म नाटकै भन्छु, कोशी प्रदेशमा त मधेसी दल होइन, तपाईँ सुदूरपश्चिममा त मधेसी दल होइन, अरू पार्टी अरू कर्णालीमा त होइन, हामीभन्दा ठुलो नाटक त्यहाँ भएछ। त्यही काङ्ग्रेस एमालेका अन्य साथीहरू थियो नि त्यहाँ, अनि किन त अनि बदनाम चाहिँ जेनजी पुस्ता
तर अहिले जेनजी विद्रोहपछि नि सर, कम्तीमा यस्ता यस्ता कामहरू जेनजी विद्रोहपछि नहुन् भन्ने अपेक्षा थियो क्या, त्यो त्यसपछि भयो, त्यही भएर बढी प्रश्न उठ्यो होइन र?
होइन। अब जेनजी विद्रोह भएपछि यही काम हुन्छ भने होइन नि। जेनजी विद्रोह भयो, भ्रष्टाचारको निर्मूलन गर्नलाई हुन्छ, सुशासन कायम गर्न हुन्छ, तर यसको मतलब यो होइन कि अब सत्ता चाहिँ सिस्टममा चल्नु पर्यो। राति 5 बजे उठेर सुमित्रा भण्डारीजीले गएर होटलमा के अरे मुख्यमन्त्री बनाउने हो भने त के हुन्छ, विद्रोह हुँदैन?
त्यो होटलमा पुर्याउने काम त जनमत पार्टीले चल्ता फुर्ता मुख्यमन्त्री बोलाएपछि भएको होइन।
त्यो त म त भन्छु होइन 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 होइन, तपाईँले त्यो गलत सोच हो। तपाईँको जनमत पार्टीले जब पार्टी मल्टी पार्टी सिस्टम छ भने व्यक्ति प्रधान हुँदैन, पार्टी हुन्छ। म आज पार्टीको महासचिव हो, भोलि म महासचिव हुँदैन भने के यसको मतलब पार्टी विद्रोह गर्ने हो भने जो विद्रोही साथीहरू छ त्यसलाई हामी कारवाही गर्ने कि नगर्ने? त्यसले कानुनसम्म होइन होइन होइन, कुनै कुनै कुनै
व्यक्ति प्रधान त तपाईँहरूले बनाउनु भएको हो नि, होइन र? जति बेला संसदीय दलको नेता नभएको मान्छेलाई मुख्यमन्त्री बनाउने भने के व्यक्ति प्रधान होइन त्यो?
त्यो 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 होइन होइन होइन, त्यो तपाईँलाई थाहा छैन। त्यसो भए संविधान पढ्नुहोस्, संविधानको धारामा हेर्नुहोस्, त्यसमा कुनै दुई वा दुईभन्दा बढी दलको कुनै पनि साथीले बन्न पाउँछ। पार्टीले निर्णय गर्ने हो त्यो काम, पार्टीले गर्ने हो, कुनै दलको नेताले बनाउने ग्यारेन्टी लेखेको छैन त्यसमा। हामी एकदम संविधान सम्मत नियुक्ति हो, नत्र त्यो नियुक्ति हुँदैन थियो, त्यो नियुक्ति नै हुँदैन थियो।
हिजो त्यसरी बनाएको व्यक्तिलाई किन फिर्ता बोलाउनु पर्यो ल भन्नुहोस्, के थियो त्यसको कारण चाहिँ?
अब फिर्ता जेनजी विद्रोह भयो साथीहरूले, उहाँले सारा संसारले यत्रो तपाईँ जेनजीको कुरा उठाइराख्नु भएको छ बार बार। जेनजी साथीहरूले होइन ठिक छ, हामीले पहिला हाम्रो जेनजीकै पार्टी हो, हाम्रो पार्टीमा अत्याधिक हाम्रो अध्यक्ष नै हामी नै, हाम्रो उमेर पनि त्यो जेनजी होइन, वाइ छौँ हामी। भनाइको मतलब हामी चाहिँ ल हामी त एउटा पढे लेखेको युवाको पार्टी छ, हामी त्यसलाई सजग भएर तुरुन्त यसलाई चाहिँ करेक्सन गरेर होइन यो सही कुरा हो, यसलाई साथ दिनुपर्छ भनेर राजीनामा पार्टीले भन्यो दिनलाई, या उहाँले आफू स्वेच्छा पनि उहाँको थियो, त्यसलाई चाहिँ उहाँले फेरि भन्नुहुन्छ दिँदैन भने ठुला दलले अब उहाँलाई के अरे ब्याकिङ दिन खोजेको हो कि के हो, त्यो कुरा त शङ्का जन्मियो।
यदि सतीश कुमार सिंहलाई जेनजी विद्रोहका कारणले हटाएको हो भने तपाईँको पार्टीभित्रका नेताले तपाईँको अध्यक्षलाई पनि हटाउनुहोस् भनेको किन त्यहाँ लागू भएन त्यो चाहिँ?
त्यसले गर्दाखेरि यो सिचुएसन होइन होइन, पार्टीले कहाँ हटाउन भनेको, तपाईँ फेरि अर्कोतर्फ जाँदै हुनुहुन्छ।
नेताहरूले भन्दैछु म, पार्टीले भनेको छैन।
नेता एउटा भन्दैमा पार्टी अध्यक्ष हट्छ, तपाईँले भन्नुहोस् त, तपाईँ यत्रो बुझेको पत्रकार हो, तपाईँ फेरि गलत ट्र्याकमा जाँदै हुनुहुन्छ, तपाईँ बास्ट भएर क्वेसन गर्दै हुनुहुन्छ।
पार्टी फुट्यो त तीन टुक्रा भयो नि पार्टी त त्यसकै कारणले होइन र?
यो क्वेसन तपाईँको अहिले तपाईँले गर्ने काम के हो तपाईँ क्वेसन गर्नुहोस्, यो बास्ट भएर क्वेसन नगर्नुहोस्।
तीन टुक्रा भएको त्यसकै कारण होइन र भनिदिनुहोस् न। तीन टुक्रा भएको कारण के हो ल भन्नुहोस्।
तिन टुक्रा भएर खोइ भएको तपाईँलाई, तपाईँसँग प्रमाण छ? छ प्रमाण तपाईँले? कुनै व्यक्ति जाँदैमा पार्टी टुक्रा हुन्छ? कहाँ छ आधिकारिकता?
जनस्वराज पार्टी अर्को उपाध्यक्षले खोलेको पार्टी के हो त्यो?
कुन जनस्वराज, कुनै आफूले दुईजना मिल्दैमा जनस्वराज पार्टी एक दिनमा पार्टी दर्ता हुन्छ? यो निर्वाचन आयोगले फटागिरी गरेर त्यहाँ हुन्छ? निर्वाचन आयोग कानुनलाई चाहिँ मिचेर चाहिँ काम गर्ने, एक दिनमा कुन पार्टीको शनाखत हुन्छ र प्रमाणपत्र पाउँछ? एउटा आधिकारिक काम त यो 4 वर्षदेखि पार्टीको अध्यावधिक गर्न सकिरहेको छैन निर्वाचन आयोगले। एक दिनमा पार्टी दर्ता दुनियाँमा कहीँ सुन्नुभएछ कुनै निर्वाचन आयोगले गरेको? तपाईँ प्रमाण ल्याएर देखाउनुहोस् त।
त्यसो भए कसले खेलिरहेछ त यसमा?
के छ भने व्यक्ति त्यही त भन्नुहोस्, तपाईँ सोध्नुहोस् न, तपाईँ त्यो व्यक्तिलाई कसले खेलिरहेछ? 24 घन्टामा चाहिँ प्रमाणपत्र पाउने कुन कानुनले बनाएको छ निर्वाचन आयोगको, कुन कानुनमा लेखेको छ? अलिकति विचार गर्नु। शनाखतै नगरिकन सबैलाई पार्टी बनाइदिने, जो पार्टीको कारवाही परेका, कारवाही भोगेका, 4 वर्ष पहिला पार्टीबाट निष्कासन गरेका, एमालेका कार्यकर्ता बनेका, एमालेका सदस्यता लिएका, कोही अन्य पार्टीमा भागेका, कोही विद्रोह गरेर कहीँ गएका, यस्ता यस्ता मान्छेलाई पनि तपाईँ पार्टीको मान्यता दिने हो भने तपाईँ व्यक्तिभन्दा पार्टीभन्दा व्यक्तिमाथि ठुलो गर्न खोजेको हो? यो राज्यले के खोजेको हो? तपाईँ त्यो क्वेसन त गर्न सक्नुहुन्न। तपाईँ बायस्ड भएर यो क्वेसनलाई नराखौँ। भनाइको मतलब तपाईँ आधिकारिक कुरा गर्नुहोस्, तपाईँ बौद्धिक पत्रकार हो।
होइन, दलको मान्यता दिइसकेपछि त त्यसलाई नै आधिकारिक मान्ने होला नि।
आधिकारिकता कुनै नपाएको पार्टीलाई सुन्नुहोस् सुन्नुहोस्, आधिकारिक छैन भनेपछि तपाईँले बुझ्नु पर्यो। एसटी अर्डर भयो, त्यसको अदालतको फैसला आएको छैन। 20% प्रमाण निर्वाचन आयोगको जुन विधेयक 40%को पास भएन, 20%मा पार्टीबाट पास नभएको विधेयकलाई टेकेर कहीँ यो सरकारले तपाईँको यो निर्वाचन आयोगले त्यस्तो गलत काम गर्ने हो? भनाइको मतलब यो त तुरन्त बास्ट भएको बुझियो नि।
ओके, अब जुन यो आन्दोलन पश्चात मधेसमा जति पनि राजनैतिक घटनाक्रमहरू देखिए, मधेसमा मात्र होइन केन्द्रमा पनि जस्तो पार्टीहरू फुट्ने, एकतर्फ ध्रुवीकरण हुने गतिविधि र अझ मधेसमा सरकार बनाउनकै लागि त्यो अवस्था जसरी देखियो, यसमा चाहिँ मधेसको आन्तरिक हुरी अर्थात् हाम्रो देशको आन्तरिक हुरी मात्र हो भन्ने लाग्छ या यसमा केही भूराजनैतिक खेल पनि छन् भन्ने लाग्छ तपाईँलाई?
भू राजनीतिक खेल केही पनि होइन, अरूलाई दोष दिनुभन्दा आफूलाई सोचिनुपर्छ। हामी त्यो मान्यतामा काम गर्ने मान्छे हो। हेर्नुहोस्, आफूलाई दोष अरूलाई दिनुभन्दा आफू पहिला सोचिनुपर्छ, सुध्रिनुपर्छ, बुझ्नुपर्छ। मधेसको जुन अवस्था छ या देशको देश सङ्घीयतालाई स्टेबिलिटी दिनको लागि केन्द्र सरकारले कहिले पनि चाहेन। आज त्यसैको परिणाम हो। केन्द्र सरकारले आज संहिताप्रति अलि उदार भएको भए यो सिचुएसन आउँदैन थियो।
हो।
र एउटा पार्टीले मै नै हो भन्ने कुराले भन्दाखेरि यो वातावरण व्यक्तिवादी तपाईँको पार्टीभन्दा पनि व्यक्ति आफूलाई ठुलो भनेर यो वातावरण बन्यो। आज जेनजी विद्रोहदेखि लिएर सारा संसारमा जेनजी विद्रोह भनेको जेनजी एउटा पुस्ता हो होइन।
हो।
बङ्गलादेश भयो, श्रीलङ्का भयो, म्यानमार भयो, तपाईँको मलेसिया के भन्छ मालदिप्स भयो या नेपाल भयो, अहिले जापान भयो, इङ्ल्यान्डमा भयो, विभिन्न ठाउँमा भइरहेछ। भनाइको मतलब यो पुस्ताले खोजेको के हो? यो पुस्ता एउटा डिजिटल पुस्ता हो। डिजिटल युगमा गइसकेको दुनियाँलाई, विश्वलाई तपाईँको त्यो अनुसारले हेर्नु पर्छ र आजको अवस्था संहिता पनि त्योहरूले त्यसलाई अधिकार सम्पन्न गर्यो भने आम जनता सुरक्षित हुन्छ। काठमाडौँमा जब पर एउटा हस्पिटल एउटा राम्रो हो, हरेक प्रदेशमा एउटा एउटा प्रादेशिक हस्पिटल राम्रो टिचिङ हस्पिटल जस्तो बनाइदियो भने के तपाईँलाई लाग्छ कि त्यहाँ मान्छे बिग्रिन्छ या के अरे बाहिर जानुपर्छ र? यही उपचार हुन्छ नि जनकपुरमा।
हो।
त त्यो वातावरण बनाउनको लागि संहितालाई कमजोर बनाउने हो कि अब नियुक्ति यस्तो गरिदिने, पार्टी सिस्टमले तपाईँको त्यो पुरै आफू कन्ट्रोलमा गर्न खोज्ने भनेपछि के हुन्छ भने विकास हुँदैन। विकासको वातावरण बनाउनको लागि सबै पार्टीले संहितालाई स्थायित्व दिनको लागि विकासको वातावरण बनाइदिनुपर्छ। यसमा सबै पार्टीले एकजुट भएर साथ दिनुपर्छ।
ओके।
हामी खोजेको त्यो हो, त्यो चाहिँ बन्न दिएन।
ओके।
त्यो वातावरण केन्द्र सरकारले बार बार त्यसमा हस्तक्षेप गर्छन्।
ओके।
त्यो वातावरणले अलिकति बिग्रेछ।
ओके।
संविधानमा त्यो चिजहरूलाई संविधान सुन्नुहोस्, संविधानलाई एउटा राज्य पुनर्संरचनादेखि लिएर हरेक चिजको संविधानलाई संशोधन गर्नुपर्ने आवश्यक छ आज। त्यसैले हामी पनि बार बार भन्छौँ, नौलो गणतन्त्रको कुरा पनि 1.5 वर्ष पहिला उठायौँ।
हो।
त्यसले गर्दाखेरि के हुन्छ भने कार्यकारिणी प्रमुख एउटा बनाऊ, जनताबाट निर्वाचित, कम्तीमा 5 वर्ष त एउटा सरकार, केन्द्रीय सरकार त 6-6 महिनामा चेन्ज हुन्छ, एक एक वर्षमा चेन्ज हुन्छ भने विकास कहाँबाट हुन्छ?
हो, हो।
तपाईँ पनि बुझ्नुहोस् न।
ओके, अब मलाई अन्तिममा बताइदिनुहोस्, अहिले अब एउटा विषम परिस्थिति देशकै राजनीतिमा छ, केन्द्र सरकार यहाँले भने जस्तो हो, विभिन्न अधिकार हस्तान्तरणका विषयहरू गर्नुपर्ने थिए, त्यो गरेन, त्यसका कारणले विद्रोह हुनुपर्ने अवस्था पनि आयो। तर अहिले एउटा सङ्क्रमणकालको अवस्थामा मधेसमा जुन खालका गतिविधि हिजो देखिए ती गतिविधि रोक्नुपर्ने दायित्वमा तपाईँ जतिको जिम्मेवार नेताहरू पनि हुनुहुन्छ र जसरी एउटा न्यायिक प्रक्रियामा जाँदै हुनुहुन्छ, त्यसका लागि अब तपाईँहरूका रणनीतिहरू आगामी के के हुन्, विपक्षी गठबन्धन कसरी अगाडि बढ्छ र के गर्ने तयारीमा हुनुहुन्छ?
हेर्नुहोस्, हामी एउटा पार्टी एमाले पार्टीका, त्यसमा पनि केही साथीहरू विद्रोहमै हुनुहुन्छ, त्यो बाहेक सबै पार्टी एक ठाउँमा छौँ। हामीले यो प्रदेश प्रमुखको जुन एउटा गलत कदमले गर्दाखेरि आज यो सिचुएसन आयो, त्यसले चाहिँ अब सरकारले आज चाहिँ एसटी अर्डर प्रत्यक्ष के अरे हामी हाम्रै पक्षमा हुन्छ र सबै दल काङ्ग्रेसदेखि लगायत सबै साना एक एक भएको एउटा एउटा सांसद भएको सबै दल पनि हामी एक ठाउँमा छौँ र सबैजना मिलेर संघीयता बचाउँ र त्यसको लागि समृद्धि र विकासको वातावरण र नयाँ आन्दोलन, नयाँ जेनजी पुस्ताको पनि आन्दोलन, सबलाई समेटेर संघीयताको बललाई मजबुत गरौँ र त्यसमा चाहिँ हामी लागि परेका छौँ र कानुन सम्मत हामी अगाडि बढ्ने हो।
हजुर।
कानुन मिचाइ कसैले गर्न पाइँदैन र यसमा चाहिँ सबैले साथ सहयोग चाहिन्छ, तपाईँ जस्तो पत्रकार मित्रहरूको पनि। र यसलाई पोजिटिभ लिउँ, पोजिटिभ भाइब दिउँ, नेगेटिभ न। संघीयताप्रति हामी सबै पोजिटिभ हौँ, सजग हौँ र संघीयता नै रह्यो भने देशमा डेमोक्रेसी रहन्छ, संघीयता रहेन भने देशमा डेमोक्रेसी रहँदैन, त्यो कुरा हेक्का हो सबैलाई। त्यसले गर्दाखेरि प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भने, लोकतन्त्र गणतन्त्र चाहिन्छ भने संघीयता आवश्यक हो, अपरिहार्य हो र यसलाई सबलीकरणमा अगाडि जोड दिउँ र यो सबै पार्टीले बुझ्नु पर्दछ।
मधेसका कारण ल्याएको सङ्घीयता मधेसकै कारण गुम्ने जोखिम चाहिँ हुँदैन तपाईँहरूका तर्फबाट कम्तीमा।
हुँदैन, हुँदैन, त्यो ग्यारेन्टी हो। त्यो हामी चाहिँ लागि परेका छौँ, अग्रगमनतर्फ जाने हो, पश्चगामनतर्फ जाने होइन, त्यो चाहिँ हामी लागि परेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।